दिनुहुनका लागि म सम्पूर्णलाई फेरि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आजका हाम्रा यस कार्यक्रमका अभिनन्दन व्यक्तित्व सांस्कृतिक वीर वाङ्मय शताब्दी पुरुष महाविद्यावारिधि सत्यमोहन जोशीज्यूको यस कार्यक्रम प्राङ्गणमा आगमन भइसकेको छ र उहाँलाई ससम्मान आफ्नो ठाउँबाट उठेर जोरदार तालीका साथ स्वागत गरिदिनु हुनका लागि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सांस्कृतिक वीर वाङ्मय शताब्दी पुरुष महाविद्यावारिधि सत्यमोहन जोशी शताब्दी महोत्सव मूल समारोह समितिका संयोजक र ललितपुर महानगरपालिकाका मेयर श्री बाबु महर्जनज्यूलाई आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। पत्रकार साथीहरूलाई पनि म अलिकति मिलाएर हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि माननीय कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री श्री ईश्वर पोखरेलज्यूलाई हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र आइदिनु भएकोमा धेरै धेरै आभार पनि प्रकट गर्न चाहन्छौँ। रुद्रायणी गुठी खोकनाबाट आउनुभएका गुरुज्यूहरूलाई स्टेजमा रहनुभएका सभापति, प्रमुख अतिथि, अभिनन्दन व्यक्तित्व र विशिष्ट अतिथिज्यूहरूलाई स्वागत र पूजा गरिदिनु हुनका लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। Excellency, for joining us in this auspicious occasion, and we would like to request you to kindly join us. अब म कार्यक्रमलाई सुरु गर्न चाहन्छु राष्ट्रगानबाट र स्टेजमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई पनि राष्ट्रगानको
वस्तुको अध्ययन अनि त्यसको सम्प्रेषण विभिन्न किताबहरू मार्फत, प्रकाशनहरू मार्फत, अध्ययनहरू मार्फत जे योगदान गर्नुभएको छ, म त्यस निम्ति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र अन्तर्मनबाट म सबै प्रतिनिधि सभाका सदस्यहरूको तर्फबाट म सम्मान व्यक्त गर्न चाहन्छु। कुनै पनि देशलाई चिनाउने थोरै थोरै मान्छे हुन्छन्। नेपालको कला संस्कृति सम्पदाबाट देशलाई चिनाउने अद्वितीय व्यक्तित्व सत्यमोहन जोशी दाई। हामी उहाँले सिकाएको कुरा मात्रै अनुसरण गर्न सक्यौँ भने, उहाँले व्याख्या गरेको कुराको मर्म मात्रै बुझ्न सक्यौँ भने यो उत्सव मनाउनुको अर्थ हुन्छ र एउटा सार्थक हामी नागरिक हुन सक्छौँ। कोही पनि नागरिकले आफ्नो देशको कला संस्कृति र संरक्षण सम्पदा बुझ्न चाहन्न, त्यसको रक्षा गर्न चाहन्न, त्यो चाहेर पनि देशभक्त नागरिक हुन सक्दैन। त्यसैले उहाँ उच्च वर्गको यो देशको सबैले मान्ने, सबै क्षेत्रले मान्ने व्यक्तित्व हो। म फेरि पनि उहाँका जति पनि योगदानहरू छन्, विविध क्षेत्रबाट सम्मान गरिँदैछन्, प्रकाशन गरिँदैछन्, सम्प्रेषण गरिँदैछन्, त्यसलाई हामीले अध्ययन र अनुसरण गर्न नसक्नुले अध्ययनको कुनै अर्थ हुन्न, सम्मानको कुनै अर्थ हुन्न। म चाहिँ त्यो अनुसरण गर्ने आफू पनि म प्रतिबद्धता व्यक्त गर्छु र सबैलाई म त्यो अपिल गर्न चाहन्छु। हामी भाग्यमानी छौँ कि उहाँ ललितपुरमा जन्मिनु भएको छ, तर उहाँ राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय व्यक्तित्व पनि हुनुहुन्छ। र उहाँले साँच्चै एउटा प्रकृतिको फेरि थप एउटा वरदान पाउनु भएको छ। आज 100 वर्ष हुँदाखेरि पनि उहाँको जीवनका शारीरिक सक्रियता, बौद्धिक सक्रियता, क्रियाशीलता यो चाहिँ अपूर्व नै हो। उहाँले पाएको जीवनको अपूर्व एउटा वरदानै हो, हुन्छ प्रकृतिले दिएको भने त्यो वरदान उहाँले प्राप्त गर्नुभएको छ। त्यस्तो वरदान हामीले पनि पाउन सकौँ, म लोभ गर्न चाहन्छु, अपेक्षा गर्न चाहन्छु। म पनि सत्यमोहन दाई जत्तिकै जति दिन उहाँ जति नै बाँच्न सकौँ र उहाँ जत्तिकै सक्रिय हुन सकौँ, म एकदम कामना गर्न चाहन्छु, दाईको आशीर्वाद चाहन्छु। र मलाई लाग्छ यो उपस्थित आज यहाँ हामी सबै र अनुपस्थित भए पनि सत्यमोहन दाईलाई आदर गर्ने, सम्मान गर्ने सबैको अपेक्षा हुन्छ। त्यो अपेक्षा नै पुरा गर्न चाहौँ। र अन्तमा म फेरि पनि सत्यमोहन दाईको दीर्घ जीवन र सुस्वास्थ्य जीवनको कामना गर्न चाहन्छु। आज संयोग छ, हामी सत्यमोहन दाईको 100औं जन्मोत्सव मनाउँदैछौँ। यही बेला हामी कहाँ रातो मच्छिन्द्रनाथको जात्रा पनि चलिराखेको छ। अहिले बेलुका हामी त्यही जात्रासित सम्बन्धित एउटा कार्यक्रममा हामीलाई ज्यापु समाजका अध्यक्षज्यूले बोलाइसक्नु भएको छ। सत्यमोहन दाई, रातो मच्छिन्द्रनाथको जात्रा सङ्कटमा पर्दैछ। रातो मच्छिन्द्रनाथको जात्रा सङ्कटमा पर्दैछ। मच्छिन्द्रनाथको जात्रा सञ्चालन गर्ने जति पनि सम्पत्ति र सम्पदा हो खतरामा पर्दैछ, त्यो त्यहाँबाट लुटिँदैछ। म दाईलाई विशेष अपिल गर्छु, आज रातो मच्छिन्द्रनाथको जात्रा चलिराखेको बेलामा हामी सत्यमोहन दाईको 100औं जन्मोत्सव मनाइराख्दा त्यो रातो मच्छिन्द्रनाथको त्यो जात्रालाई निरन्तर ढङ्गले बाँच्ने कुरा, त्यसको रक्षा हुने कुरामा पनि केही कुरा बोलिदिनुहोस्, केही कुरा योगदान गरिदिनुहोस्। त्यो हाम्रो राष्ट्रको अर्को पहिचान हो। विश्वमा रातो मच्छिन्द्रनाथ नै यस्तो जात्रा हो जो संसारको सबभन्दा लामो जात्रा हो। 6 महिना पाटन, 6 महिना बुङ्मती गरेर अहिले रथ निर्माण गरेर जात्रा चलेको छ। राष्ट्र प्रमुखले फोटो देखाएपछि फेरि त्यो 6 महिना बुङ्मती गरेर बस्छ। यो ऐतिहासिक एउटा संस्कृति र सम्पदाको रक्षा हुने कुरा पनि यो आज यो दिवस मनाउँदा हुनेछ भन्ने मैले विश्वास राख्छु।
सभामा आउनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु,